Hello, check mic testing 1 4 check check test. Hello, check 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 check. Hello, test test test.
पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समितिबाट आयोजना भइरहेको चियापान कार्यक्रमका लागि उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म यस हलमा उपस्थित हुनको लागि अनुरोध गर्दछु र सबैजना यहाँ रहेको कुर्सीमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बुढानीलकण्ठ नगर पालिकाका नगर अध्यक्ष श्री मिठाराम अधिकारीज्यू आइसक्नु भएको छ। अब हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम तुरुन्त सुरु हुँदैछ। कृपया सबैजना हलमा आएर बसिदिनु अनुरोध गर्दछु। हामी आफ्नो आफ्नो ठाउँमा काम गर्न हिँड्नुपर्छ, सबैजनाको जागिरतिर हिँड्नुपर्ने हुन्छ, सबैजना आफ्नो आफ्नो कामको लागि हिँड्नुपर्ने भएको कारणले गर्दा हाम्रो कार्यक्रम जति सक्दो चाँडै सञ्चालन गरेर हामी बिदाई हुनुपर्छ आजको कार्यक्रमबाट। कृपया सबैजना आफ्नो आफ्नो कुर्सीमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हेर्दा हेर्दै फेरि अर्को साल आउँदैछ आँगनीमा, हेर्दा हेर्दै फेरि अर्को साल आउँदैछ आँगनीमा, थाहा छैन नयाँ के कमाल ल्याउँदैछ आँगनीमा। सायद उत्तरहरूको खोजी जारी नै रहनेछ, सायद उत्तरहरूको खोजी जारी नै रहनेछ कि जवाब कि तिता सवाल आउँदैछ आँगनीमा। आजको यस कार्यक्रम मार्फत नयाँ वर्षको सुरुवाती आगमन स्वागत र 2082 साललाई हामी विदाई गर्नको लागि यस हलमा उपस्थित भएका छौँ। यसर्थ आजको यस कार्यक्रमलाई औपचारिक रूपमा हामी सुरुवात गर्न गइरहेका छौँ। यहाँहरू यहाँ हलमा उपस्थित भइसक्नु भएको छ। आज मिति 2082 साल चैत 27 गते शुक्रबारका दिन यस पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समितिद्वारा आयोजित आउँदै गरेको नयाँ वर्ष 2083 सालको शुभकामना आदान प्रदान कार्यक्रम, भित्ते पात्रो वितरण कार्यक्रम साथै चियापान कार्यक्रममा सरिक भई बुढानीलकण्ठ तथा विश्वभरि छरेर रहनुभएका पौडेल बन्धुहरूको भातृत्वको भावनालाई अझै प्रगाढ बनाउन सहयोग पुर्याइदिनु हुनका लागि साथै कार्यक्रमलाई औपचारिक रूपमा सफल बनाउनका लागि यस तपेस रिसोर्ट बुढानीलकण्ठमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। यस गौरवमय कार्यक्रम सञ्चालन उपसमितिको संयोजक तथा जगडोल मूल थलोका पौडेल आदिपुरुष व्यासदेव पौडेलको सन्तति र पौडेल वंशको प्रमाणित भएकोमा 41औँ सन्तति र बुढानीलकण्ठ नगर समितिका सल्लाहकार सदस्य श्री वासुदेव पौडेलको छोरा म सुजित पौडेल यस कार्यक्रम मार्फत यहाँहरूमाझ आफ्नो कुरा राख्न पाउँदा र कार्यक्रम सञ्चालन गर्न पाउँदा निकै नै गौरवान्वित महसुस गरिरहेको छु र यस घडीलाई यहाँहरूमाझ उपस्थित भएर यहाँहरूमाझ कार्यक्रम सञ्चालन गर्नको लागि यस अवसर जुटाइदिनु भएकोमा बुढानीलकण्ठ नगर समितिलाई धन्यवाद दिँदै यहाँहरूमाझ पुनः एकपटक यस सभामा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। पुनः एकपटक नयाँ वर्ष 2083 सालको पावन अवसरमा सम्पूर्ण नेपालीमा उन्नति, प्रगति र शान्ति, सुस्वास्थ्य, दीर्घायु सबैमा छाओस् र नेपालको मुहार अझै उज्यालो हुँदै जाओस् र हामी नेपालीहरू चाहिँ सबै खुसी भएर बाँच्न पाऊँ। यही शुभकामना यहाँहरूमाझ म पुनः एकपटक टक्र्याउँदै यस कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रमलाई सम्पन्न गर्न र कार्यक्रम सुरुवात गर्न औपचारिक रूपमा आसन ग्रहणको निकै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसर्थ कार्यक्रम सुरुवात हामी आसन ग्रहणबाट गर्न गइरहेका छौँ। सर्वप्रथम यस बुढानीलकण्ठ नगर यस पौडेल वंश महासङ्घ बुढानीलकण्ठ नगर समितिका अध्यक्ष, यस कार्यक्रमका सभापति बुढानीलकण्ठ 3 निवासी श्री सुदर्शन पौडेलज्यूलाई यस सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस सिङ्गो बुढानीलकण्ठ नगरपालिकाका सर्वाङ्गीण विकासका लागि मुख्य नेतृत्वकर्ता हाम्रो बुढानीलकण्ठ नगरपालिकाका नगरपिता नगर प्रमुख श्री मिठाराम अधिकारी सरलाई पनि प्रमुख आतिथ्यताको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समितिका संरक्षक नाताले मेरा हजुरबुवा पर्नुहुन्छ श्री नवराज पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ जगडोल मूल पुरुष व्यासदेव पौडेलका सन्ततिको पौडेल वंशावली 2080 का लेखक समेत हुनुहुन्छ। उहाँ हामीले उक्त पुस्तकको लोकार्पण कार्यक्रम पनि यसै हलमा गरेका थियौँ, म स्मरण गराउन चाहन्छु। त्यस्तै म आसन ग्रहणकै क्रममा अगाडि बढाउन चाहन्छु। बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख अत्यन्तै शालीन एक सक्षम नेतृत्वको प्रेरणादायी नारी म्याडम अनिता लामाज्यू आउँदै हुनुहुन्छ होला।
अब आएछ।
उहाँलाई हामीले आमन्त्रण गरेका छौँ यस कार्यक्रममा। उहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ। नेकपा एमालेका नेता एवं बुढानीलकण्ठ नगरपालिकाका पूर्व नगर प्रमुख समाजसेवी श्री उद्धव खरेल सरलाई पनि आसन ग्रहण गराउने छौँ। उहाँ अहिले अनुपस्थित हुनुहुन्छ जस्तो छ, आउनु भएपछि हामी उपस्थित गराउनेछौँ र आसन ग्रहण गराउनेछौँ। र यस कार्यक्रममा हाम्रो आसन ग्रहण गराउने क्रममा कुनै त्रुटि भएमा रोल क्रम क्रमबद्ध रूपमा अथवा उमेर हदले रोल क्रमले कुनै त्रुटि हुन गएको रहेछ भने म व्यक्तिगत रूपमा यहाँहरू समक्ष माफी माग्न चाहन्छु र कुनै छुट्नुभएका विशिष्ट व्यक्तित्वहरू जो आसन ग्रहण गर्नुपर्ने हो उहाँ छुट्नु भएको छ भने हामी यस कार्यक्रमको बिच बिचमा पुनः आसन ग्रहण गराउने नै छौँ। यसलाई भुलवश केही त्रुटि हुनु गएकोमा यहाँहरूमा अग्रिम म क्षमा पनि माग्न चाहन्छु। आसन ग्रहण गर्दै हुनुहुन्छ, आइपुग्नु नपुग्नु भएका वडा अध्यक्षज्यूहरूलाई पनि हामी पछि आसन ग्रहण गराउनेछौँ। वडा नम्बर 1 का वडा अध्यक्ष श्री सुरेन्द्र लामा सर, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब नाम
वडा नम्बर 2 का वडा अध्यक्ष श्री राजेन्द्र श्रेष्ठ सरलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बुढानीलकण्ठ नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष श्री आकाश धितालज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
4 श्रीराम केसी मात्रै होला।
वडा नम्बर 4 का श्रीराम केसी सरलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण नहुने नाम पढ्दै जा।
त्यस्तै वडा नम्बर 5 का श्री कृष्णहरि ठकुरी, सरी माफ गर्नुहोला, कृष्ण साई ठकुरी सर, वडा नम्बर 5 का वडा 6 का वडा अध्यक्ष श्री रवि खड्का सर,
यहाँ चाहिँ हुनुहुन्छ साथमा।
वडा नम्बर 7 का वडा अध्यक्ष श्री बस नारायण महर्जन सर, उहाँलाई पनि आसन ग्रहण गर्नको हार्दिक अनुरोध गर्दछु।
पढ्दै जा अर्को
वडा नम्बर 8 का वडा अध्यक्ष श्री सुमन तामाङ सर, वडा नम्बर 9 का वडा अध्यक्ष श्री सुमित्रा त्रिपाठी म्याम, वडा नम्बर 10 का वडा अध्यक्ष सर नवराज भट्टराई सर, वडा नम्बर 11 का वडा अध्यक्ष सर राजु अधिकारी सर, वडा नम्बर 12 का वडा अध्यक्ष श्री शम्भु भट्टराई सर र वडा नम्बर 13 का वडा अध्यक्ष श्री टिका नारायण श्रेष्ठ सर, उहाँहरू वडा अध्यक्ष सरहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले ससम्मान यस कार्यक्रममा उपस्थितिका लागि आसन ग्रहणको लागि हामीले बोलाएका छौँ। उहाँहरू आउनुहुनेछ अनि आसन ग्रहण हामी गराउनेछौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व क्षेत्रीय सदस्य तथा समाजसेवी श्री लालबहादुर तामाङ सरलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुहोला। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा समाजसेवी पूर्व गाविस अध्यक्ष पूर्व बुनपा वडा नम्बर 3 का अध्यक्ष श्री बालकृष्ण श्रेष्ठ सरलाई पनि आसन ग्रहण
उतै जा।
पुनः आसन ग्रहणको क्रम हामी अगाडि बढाउन गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट अधिवेशन मार्फत चुनिनुभएका बुढानीलकण्ठ नगरपालिकाका नगर सभापति श्री चिरञ्जीवी पाण्डे सरलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। नेपाली नेतृत्व गरिरहनुभएका द्वय समाजसेवी व्यक्तित्व श्री भाइनारायण श्रेष्ठ, जो साबिक माओवादी केन्द्र पार्टीका नगर समितिका अध्यक्ष हुनुहुन्थ्यो भने श्री निरञ्जन नेपाल सर, जो साबिक समाजवादी पार्टीका नगर समिति अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू दुवैजना नेपाली कम्युनिस्ट पार्टीका संयोजकको तर्फबाट यस सभामा चाहिँ आतिथ्यताको लागि हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूलाई पनि आसन ग्रहण गर्नेको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय माफी माग्न चाहन्छु, एउटा हाम्रो रोल क्रम अनुसार यहाँ छुट्टै छ। नेकपा एमाले पार्टीका नेता, बुढानीलकण्ठ नगरपालिकाका विशिष्ट व्यक्तित्व समाजसेवी श्री दीपक निरौला सरलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ पूर्व माननीय ज्यू पनि हुनुहुन्छ, उहाँलाई कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ अधिवक्ता राजेश खड्का सरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व शिक्षक ब्रह्मदेव श्रेष्ठ सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। कार्यक्रममा अगाडि बढाउने क्रममा हामी राष्ट्रिय गानमा प्रवेश गरेका छौँ। ध्वनि संयोजनको लागि सहयोग पुर्याइदिनु हुने साथीलाई चाहिँ म राष्ट्रिय गान बजाइदिनु हुनको लागि अनुरोध गर्दछु र सबैजना आफ्नो आफ्नो स्थानमा उभिएर राष्ट्रको सम्मानका लागि राष्ट्रिय गान गाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गराउने क्रममा छौँ हामी र प्रमुख अतिथि नगर प्रमुख सरलाई कार्यक्रमलाई विधिवत रूपमा पानसमा बत्ती बालेर उद्घाटन ताली बजाएर यस सभालाई निकै नै हर्षोल्लास बनाइदिनु हुनेछ भन्ने म आशा राख्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। आजको यस कार्यक्रम रहेको छ 2082 सालको विदाई र 2083 सालको सुस्वागतमको लागि नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम बुढानीलकण्ठ नगर समितिबाट।
धन्यवाद सुजित पौडेल। नमस्कार, नमस्कार हजुर, नमस्कार। अलि पौडेलको जोस जाँगर चाहियो के भनेर फेरि अरू अतिथिहरूलाई चाहिँ गोत्र परिवर्तन गर्न खोज्या होइन। अब के भयो कुराकानी भने म मेरो शैलीमा ल खोइ अब माइक छैन, हेलो छैन, माइक मरिहाल्यो, हेलो। अब यसले पनि धान्ला जस्तो भएन। अब पहिला हामी तपाईहरूसँग क्षमा माग्दछौँ। आज हामीले कार्यक्रममा बोलाएका अत्यन्तै वरिष्ठ समाजसेवी, उद्योगपति, व्यापारी, राजनीतिक दलका नेता, विद्वान व्यक्तित्वहरूलाई हामीले बोलाएका छौँ र अब यहाँबाट त्यता अनुहार हेरिरहँदा सबैलाई यहाँ राख्नुपर्ने अवस्था देखियो। कोही कहीँ कतै कमजोर देखिएन। अब यसरी बोलाउने र सबैलाई मञ्चमा राख्न नसक्दाखेरि हामी क्षमा माग्छौँ। बालमाया म्याडम ठ्याक्कै आँखा जुधिरहेछ है, विनोद सर, विकास सर, श्यामबहादुर खत्री राप्रपा नेपालका केन्द्रीय सदस्य नै हुनुहुन्छ, अगाडि आइदिनुहोस्। यहाँ अच्युत सर एक्लै हुनुभयो, तपाईँहरू आइदिनुहोस् न प्लिज। अब यहाँ त्रिलोचन सर, डाक्टर साहब, अब फेरि यसरी नाम लियो भने कसैको छुट्यो भने चाहिँ मोटो मान्छेसँग रिस उठ्छ। भरत अधिकारी, सफल व्यवसायी, आउनुहोस् न, आउनुहोस्, मञ्चमा आउनुहोस्, जे पर्ला पर्ला। तपाईँ यहाँको सबभन्दा दुब्लो मान्छे, म सबभन्दा मोटो मान्छे। पौडेल वंश महासंघ नेपाल बुढानीलकण्ठ नगर समितिको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष तथा नगर कमिटीका अध्यक्ष आदरणीय सुदर्शन पौडेल, कार्यक्रमका प्रमुख अतिथि मैले अत्यन्त आदर गर्ने व्यक्तित्व, हिजो मात्रै नगरपालिका सङ्घले चाहिँ उत्कृष्ट नगरपालिका भनेर घोषणा गरेर हिजो पुरस्कार ल्याउनु भएको छ मेयर साहब, उहाँलाई चाहिँ जोरदार तालीले सम्मान गरौँ। उहाँको मेहनतलाई चाहिँ सबैले देखे, बुढानीलकण्ठले सम्मान पाए, अत्यन्त खुसी लागेको छ। पौडेल वंश महासङ्घको खोज र अनुसन्धानमा लाग्नुभएका अत्यन्त आदरणीय व्यक्तित्व केन्द्रीय अध्यक्ष हरिराम पौडेल सर। अब मैले यहाँ मञ्चमा पनि सबैको नाम लिएँ भने आधा घन्टा लाग्ने भयो। अत्यन्त आदरणीय व्यक्तित्वहरू हामीले धेरैवटा वडाका वडा अध्यक्षज्यूहरूलाई बोलाएका छौँ, वडा सदस्यज्यूहरूलाई बोलाएका छौँ, केही आउनुभएको छ, केही आदरणीय व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। प्लिज आइदिनुहोस्, रामविनोद सर अगाडि नै आइदिनुहोस् न, बालमाया म्याम अगाडि आउनु न, यहाँ महिलाकै एकजना नि तपाईँ आइदिनु भने एकजना हुन्छ, प्लिज आइदिनुहोस्। अनि म शुभकामना मन्तव्यको सुरुमा आएको छु। यसको थोरै थोरै 2 मिनटभित्र पृष्ठभूमि भन्छु। हाम्रो कार्यक्रम त्यति धेरै लामो छैन। यहाँ यत्रो मान्छे देख्नुभयो तपाईँहरू, आत्तिनुभयो, सबैले बोल्नु होला, सबैले बोल्ने होइन, बोल्न भ्याइँदैन र विशेष व्यक्तित्वहरूले चाहिँ छोटोमा शुभकामना मन्तव्य दिनुहुनेछ। प्रमेश थापा सर आइदिनुहोस् न अगाडि, अत्यन्त विशिष्ट व्यक्तिहरू। दुर्गा कोइराला बा एकचोटि आइदिनु न, हाम्रो इज्जत बढ्छ, अगाडि आइदिनुहोस् प्लिज। बुढानीलकण्ठका अत्यन्त आदरणीय व्यक्तित्व, विद्वान ज्योतिष, उहाँलाई चाहिँ सम्मान गर्नुपर्नेछ हामी सबैले। यस नगर कमिटीका सम्पूर्ण पदाधिकारी, सहकर्मी साथीहरू, जिल्ला कमिटीका आदरणीय बन्धुहरू, प्रदेश कमिटीका आदरणीय बन्धुहरू, सबैमा शुभ बिहानी। म दामोदर पौडेल। अब तपाईँहरूले यसो देख्नुभयो कत्रो मान्छे बोलिरहेछ भनेर, 150 किलोको मान्छे, नेपालीको बानी छ नि अलिक थपथाप गरेर भन्ने, म चाहिँ हुन चाहिँ 40 हो, 10 किलो थपेर बोलेँ। आजको कार्यक्रम शुभकामना आदान प्रदान, भित्ते पात्रो प्रकाशन। अब यो यसलाई चाहिँ अहिले लोकार्पण भन्छौँ हामी। यो पौडेल वंश महासङ्घ बुढानीलकण्ठ नगर कमिटीले भित्ते पात्रो पनि प्रकाशन गरेको छ, त्यसलाई लोकार्पण गरेपछि वितरण गर्ने कार्यक्रम छ। पौडेल वंश महासङ्घ अन्तर्गत नै एकजना हाम्रा कमिटीकै सदस्यको छोरा मेरो भतिजाले एउटा पुस्तक लेखेको छ, सानो केटाकेटीमै चाहिँ एउटा अङ्ग्रेजीमा पुस्तक लेखेको छ, त्यसको लोकार्पण पनि गर्ने कार्यक्रम छ। अनि त्यसपछि शुभकामना लिने र दिने बाहेक त्यति धेरै ठुलो लामो कार्यक्रम छैन। कार्यक्रम सिद्धिएपछि कसैलाई एकदमै हतार भयो भने मसँग यहाँ सम्पर्क गरेर खाजा खाएर मात्रै जानु होला, खाली पेट कोही पनि नजानु होला, एकदमै हतार भएको व्यक्तित्वहरू। कार्यक्रम सिद्धिएपछि हामी सबैजना सँगै खाजा खान्छौँ। धेरै व्यक्तित्वहरू फोन गरिरहनु भएको छ, म 8 बजे आउँछु, 8:30 बजे आउँछु, 8:45 बजे आउँछु, 9 बजीसम्म आउँछु भनेर भनिरहनु भएको छ। उहाँहरूलाई हामी कुर्छौँ, 9:30 आए पनि कुर्छौँ। कार्यक्रम अलिअलि छुट्ला तर भेटघाट त हुन्छ नि। त्यो हुनाले मुख्यतः यो 82 साललाई विदा गर्दै हामी आत्रेय ऋषिका सन्तान, दोस्रो प्रधानमन्त्री रङ्गनाथ पौडेलका सन्तान, कवि शिरोमणि लेखनाथ पौडेलका सन्तान, राष्ट्रपति रामचन्द्र पौडेलका सन्तान, हामी पौडेलहरू शुभकामना आदान प्रदान गर्न लागि यहाँ जम्मा भएका छन्। यहाँ शुभकामना लिने पनि दिने पनि कार्यक्रम छ। मैले फेसबुकमा पनि हालेको थिएँ, फेसबुक मार्फत पनि केही मान्छे जोडिनु भएको छ, यहाँ आउनु भएको छ। तपाईँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्दै नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब देशमा काहीँ कतै अप्ठ्यारो नहोस्, विश्वमा भएका चाहिँ ध्वंसात्मक गतिविधि बन्द हुन्, हामी कसैले पनि दुःख नपाऊँ, प्राणी मात्रको जय होस्। जय बन्धु, जय बुढानीलकण्ठ, जय देश। नमस्कार।
धन्यवाद दामोदर पौडेल दाई, मेरो उहाँ नातामा नजिकको आदरणीय दाई हुनुहुन्छ।
उहाँले यस पौडेल वंशको लागि, बुढानीलकण्ठ नगरपालिकाको लागि र देशका लागि केही उदाहरणीय कामहरू गर्नुभएको छ, केही काम गर्ने जमर्को गर्नुभएको छ र उहाँले यहाँहरूलाई यस कार्यक्रमको बारेमा पनि जानकारी गराइसक्नु भएको छ। उहाँलाई फेरि एकपटक धन्यवाद दिँदै हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समितिका पदाधिकारी ज्यूहरूलाई चाहिँ परिचय गराउन गइरहेका छौँ। मञ्चमा ठाउँ भएन छ भने कृपया यहाँहरू चाहिँ यथास्थानमा चाहिँ आसन ग्रहण गरी आफ्नो परिचय दिनुहोला। यस पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समितिका संरक्षक आदरणीय हजुरबुवा श्री नवराज पौडेलज्यू, उहाँ अघि नै पनि हामीले आसन ग्रहण गरिसकेका छौँ। उहाँको परिचय पुनः एकपल्ट दिन चाहन्छु। नगर समितिका अध्यक्ष श्री सुदर्शन पौडेल आजका यस सभाका सभाध्यक्ष हुनुहुन्छ, उहाँले परिचय दिइसक्नु भएको छ। उपाध्यक्ष हुनुहुन्छ श्री रवि प्रसाद पौडेल सर। सचिव आफ्नो आफ्नो स्थानमा उठेर परिचय दिनुहोला। सचिव श्री नवराम पौडेल सर, कोषाध्यक्ष श्री दीपक पौडेल सर, सदस्यहरू श्री विद्या पौडेल, श्री सुलोचना पौडेल, श्री कल्पना पौडेल, श्री प्रदीप पौडेल, श्री सुरेन्द्र पौडेल, श्री बालकृष्ण पौडेल, श्री जगन्नाथ पौडेल, साथै सल्लाहकार समितिका संयोजक श्री हरिप्रसाद पौडेल, सदस्य श्री वासुदेव पौडेल, सदस्य श्री रामबहादुर पौडेल, श्री बाबुकृष्ण पौडेल, श्री बच्चुराम पौडेल, श्री अमृता पौडेल, श्री राजेश पौडेल। यस बुढानीलकण्ठ नगर समितिका पौडेल वंश महासङ्घ नेपालका पदाधिकारीहरू हुनुहुन्छ। उहाँहरूलाई कृपया जोरदार तालीले स्वागत गरिदिनुहोस्। आजको यस कार्यक्रम उहाँहरूले नै आयोजना गर्नुभएको हो। यस कार्यक्रमलाई चाहिँ भव्य रूपले समापन गर्नुपर्छ।
माफ गर्नुहोस्, कागेश्वरी मनोहरा नगर समिति छुटेछ, अगाडि आइदिनु।
साथै कागेश्वरी मनोहरा नगर समितिका सदस्यज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म मञ्चमा बोलाउन चाहन्छु।
माफ गर्नुहोस्, गल्ती भएछ।
उहाँको शुभ नाम, उहाँको नाम
पौडेल वंश महासङ्घ सञ्जीव पौडेल सहितको टिम।
सञ्जीव पौडेल सर सहितको टिमलाई चाहिँ आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। माफ गर्नुलाई अघि हामीले उहाँको आसन ग्रहणलाई अलिकति छुटाएर पछि पार्यौँ।
अब सामाजिक अभियन्ता कविता पुरी भन्ने
साथै सामाजिक अभियन्ता श्री कविता पुरी म्यामलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ
अब त्यस्तै हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष सर श्री टीका नारायण श्रेष्ठ भर्खरै यस हलमा उपस्थित हुनुभएको छ।
नारायण भर्खर
उहाँलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। उहाँलाई कृपया खाजामाला लगाइदिनुको लागि म अनुरोध गर्दछु। छुट्नुभएका सबैजनालाई खाजामाला लगाइदिनु होला।
गरौँ, लोकार्पण नै गरौँ, सुरुमा बाँड्नु पाइन्छ।
अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रम नत्र धेरै ढिला हुनेछ, यो छोटो मिठो कार्यक्रममा सिद्ध्याउनु पर्ने हुन्छ। आजको विशेष कार्यक्रम रहेको छ 82 साललाई बिदाई र 83 साललाई स्वागत गर्ने र शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। साथै विशेष भित्ते पात्र लोकार्पण कार्यक्रम रहेको छ। हामी त्यसको लागि नै यहाँ हामी कुरेर बसिरहेका छौँ। बुढानीलकण्ठ नगर समिति पौडेल वंशावलीले निकालेको भित्ते पात्रलाई आज हामी यहाँबाट विधिवत रूपमा लोकार्पण गर्दैछौँ। आजको यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, नगर प्रमुखज्यू, त्यस्तै नगर उपप्रमुखज्यू, संरक्षकज्यू, यस भित्तेपात्र प्रकाशन समितिका संयोजक संयोजक कमिटी, साथै एकजना ज्येष्ठ विशेष अतिथिज्यूबाट चाहिँ हामी भित्ते पात्रलाई लोकार्पण गर्न गइरहेका छौँ। कृपया मैले जसको नाम लिएँ उहाँहरू अगाडि आइदिनु होला र यस भित्ते पात्रलाई यहाँ लोकार्पण गरेर प्रदर्शन गरेर विधिवत रूपमा चाहिँ आजको यस कार्यक्रमको विशेष मेरुदण्ड साथै भित्ते पात्रो सबैजनाको लागि खुल्ला गरेर वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
अब मदन आश्रित स्कुलका प्र राजाराम भण्डारी बोलाइदिए
यसै बिचमा यहाँ मदन आश्रित स्कुलका प्र राजाराम भण्डारी सर यहाँ उपस्थित हुनुभएको छ।
स्कुल प्र।
उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस नयाँ वर्ष 2083 सालको भित्ते पात्रो यहाँहरूमा प्रदर्शनमा आइसकेको छ। हाम्रो सभामा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वज्यूहरूबाट यहाँहरूलाई लोकार्पण गरिसक्नु भएको छ। सबैको हात हातमा दिनुहोला र यसलाई क्यामेराम्यान साथीले पनि राम्रोसँग कैद गरेर राखिदिनु होला र यहाँहरू सबैजनाले ताली बजाएर यस हर्ष उल्लासको समयलाई अझै रमणीय बनाउनको लागि ताली बजाइदिनु होला। तालीले कन्जुसाइ नगरिदिनु होला, जोरदार ताली बजाइदिनुहोस्। ल र यति भन्दै यहाँहरूमा मेरो तर्फबाट पनि भन्न चाहन्छु, नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद सबैजना
धन्यवाद।
महानुभावहरूलाई यस भित्तेपात्रो लोकार्पण कार्यक्रम गरिदिनु भएको छ। र हाम्रा दिदीबहिनी साथीहरूलाई म के भन्न चाहन्छु भने सबैजनालाई चाहिँ भित्तेपात्रो वितरण गरिदिनु होला। अगाडि बसिरहनुभएका उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पौडेल वंशका व्यक्तित्वहरू, बन्धुहरू सबैजनालाई चाहिँ भित्तेपात्रो वितरण गरिदिनु होला।
अब शुभकामना मन्तव्य एक दुईजना राखेर यो गर्ने हो कि जस्तो लाग्छ, त्यही गरौँ। शुभकामना मन्तव्य
अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यहाँहरूले आफ्नो अनुकूल मिलाएर चाहिँ भित्तेपात्रो हेर्नुहोला। नयाँ वर्षमा तिथिमितिहरू र विभिन्न कार्यक्रमहरू के कस्ता रहेका छन् यो हामीले हेर्न सक्छौँ। यो पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त भएको भित्तेपात्रो हो र हामी यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ। शुभकामना मन्तव्यतर्फ हामी गइरहेका छौँ। नयाँ सालको शुभकामना साथै हामी सबैमा चाहिँ शुभकामना राखिदिनु हुनको लागि म अतिथिज्यूहरूबाट सुरु गर्न चाहन्छु।
को बोल्ने होइन,
सर्वप्रथम शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हामीले जसलाई बढी हतार छ, जसले अलिकति धेरै नै समयको चाहिँ पाबन्दीमा चाहिँ रहनुभएको छ, उहाँलाई हामी प्राथमिकतामा राख्नेछौँ र क्रमैसँग यथासम्भव हामी स्वागत मन्तव्य सरी शुभकामना मन्तव्य राख्ने प्रयास गर्नेछौँ।
वडा अध्यक्षको तर्फबाट शम्भु सरले भन्ने के भन्ने कुरो हो? के गरौँ राजेन्द्र सर?
आज तमाम मलाई लाग्छ यो सुरुवाती सबैले पौडेल वंशले मात्रै होइन, अरूले पनि यो सुरुवाती गर्दै जाओस्। यस्ता कार्यक्रमहरू अगाडि बढाएर आफ्नो थरको आफ्नो पहिचान आफूले गर्ने कुराहरू अगाडि बढाएर जानुहोस्। मैले धेरै कुराहरू राख्न चाहिनँ, आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँहरूका कुराहरू सुन्न पनि चाहन्छु। त्यसले गर्दा सबैलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले शुभकामना मन्तव्य यहाँमा राखेर गइसक्नु भएको छ। यसै बिचमा यस कार्यक्रममा एक विशिष्ट व्यक्ति आइपुग्नु भएको छ।
अन्त
हाम्रा यस बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख,
नगर उपप्रमुख
नगर उपप्रमुख हुनुहुन्छ, महिला नेत्री, स्पष्ट वक्ता र मलाई एकदमै उहाँको अनुसरण गर्नु मन लाग्छ। हाम्रा नगर उपप्रमुख अनिता लामाज्यूलाई म यस स्टेजमा आसन ग्रहण गराइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै उहाँले खादामाला लगाइदिनुको लागि पनि अनुरोध गर्दछु। यसै बिचमा हामीमा अर्का एक महिला नेत्री पनि उपस्थित हुनुभएका छ। महिला समूहका नेत्री समाजसेवी शर्मिला केसीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्कुलका शिक्षक तर्फबाट उपस्थित हुनुभएको सम्पूर्ण प्रधानाध्यापक लगायत अन्य शिक्षकवर्गहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई यथास्थानमाथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
शुभकामना राप्रपा नेता श्यामबहादुर खत्री, समय 2 मिनट।
अब हामी पुनः शुभकामना मन्तव्यतर्फ लाग्न गइरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हाम्रो बुढानीलकण्ठ वडा नम्बर 13मा बस्नुहुने आदरणीय श्री श्यामबहादुर खत्रीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज 2082 साल चैत 27 गते पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समितिका तर्फबाट शुभकामना आदान प्रदानको लागि चाहिँ निमन्त्रणा गर्नुभएकोमा धन्यवाद। र आज चाहिँ म 83 सालको पहिलो पटक शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन गइरहेको छु। 2082 साल नेपालमा के कस्तो रह्यो, कसरी बित्यो र अब 83 साल कस्तो होला भन्ने चाहिँ जिज्ञासा सबै साल हामी नेपालीहरूमा चाहिँ मन मस्तिष्कमा भइरहेको अवस्थामा छ। र जे जसरी बित्यो, दुःखद भयो, सुखद भयो, अब परिणाम के हुन्छ त्यसको चाहिँ हामी प्रतीक्षामा छौँ। र आज 82 साललाई विदाय गर्दै गर्दाको अवस्थामा 83 सालले चाहिँ सम्पूर्ण नेपाली जनमानसमा चाहिँ सुख, शान्ति र समृद्धिको कामना गर्दै अब जे जस्ता परिस्थितिहरू बिते त्यसलाई हामीले बिर्सेर अब जसरी चाहिँ 83 साल लाग्न लागिरहेको छ, यसमा सबैले सबैलाई साथ दिएर सबैको कसैप्रति कटुभाव मनमा मनमुटाव नगरिकन चाहिँ हामी सबै नेपालीहरूको चाहिँ 83 साल बितोस् भन्दै आज अब यहाँ धेरै चाहिँ अतिथिज्यूहरू हुनुहुन्छ, पौडेल वंशहरू हुनुहुन्छ, सबैको समय चाहिँ 2-4 मिनट नै होला, त्यसैले गर्दा म सबैको समय खान चाहदिनँ। सबै नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूमा सुख, शान्ति, समृद्धि र मङ्गलमय बितोस् भनी 2083 सालको चाहिँ म शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय सरलाई। उहाँ राप्रपाको प्रतिनिधि हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले शुभकामना मन्तव्य राखिराख्नु भएको छ। हामी यथाशक्य स्टेजमा आसीन हुनुभएका अतिथिज्यूहरूलाई चाहिँ शुभकामना मन्तव्य राख्न कोसिस गर्नेछौँ। सबै क्षेत्रका प्रतिनिधिको तर्फबाट यथाशक्य राख्नेछौँ। सबैजनालाई राख्न भ्याइएन भने पनि यहाँहरूले दुःख मनाउ नगर्नुहोला। पक्कै पनि यहाँहरूले अन्य स्टेजहरूमा पनि ठाउँ हामी वितरण गर्नेछौँ। आजको लागि चाहिँ हामी यथाशक्य शुभकामना मन्तव्य राख्न गइरहेका छौँ। यसै बिचमा हाम्रा बुढानीलकण्ठ वडा नगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष श्री कृष्ण साई ठकुरी सर यस स्टेजमा आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्छु, साथै खाजामालाको लागि पनि अनुरोध गर्दछु। शुभकामना प्रदान गर्नको लागि, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका बुढानीलकण्ठ नगर कमिटीका सभापति श्री चिरञ्जीवी पाण्डे सरलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म यस माइक हस्तान्तरण गर्न गइरहेको छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समितिद्वारा आयोजित शुभकामना तथा भित्तेपत्र वितरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि नगर प्रमुख मिठाराम अधिकारीज्यू, उपप्रमुखज्यू तथा यस मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति म हार्दिक नमन गर्दछु। साथै आज यस कार्यक्रममा हामीलाई पनि निम्ता गरेर शुभकामना आदान प्रदान गर्ने अवसर प्रदान गर्नुभएकोमा यस आयोजक समितिलाई पनि म विशेष धन्यवाद दिँदै आभार व्यक्त गर्दछु। हो, मभन्दा अगाडिको साथीहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। हामीले हिजो अहिले चलिरहेको 2082 सालमा के कस्ता कुराहरू देख्यौँ, भोग्यौँ, दुःखद घटनाहरू पनि घटे। अब आउने 83 सालमा ती खालका घटनाहरू कहिले देख्न नपरोस्, भोग्न नपरोस्, सबैको मन शुद्धिकरण होस् भन्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै नयाँ वर्ष 2083 को शुभकामना व्यक्त गर्दै मेरा आफ्ना केही भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सरलाई पनि शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै बिचमा अघि हामीले स्टेजमा आमन्त्रण गरिसकेका थियौँ, उहाँहरू आइपुग्नु भएको थिएन। यस मञ्चमा हामीले आतिथ्यताको लागि निमन्त्रणा गरेका छौँ अतिथि श्री लालबहादुर तामाङ सर र पूर्व प्राध्यापक श्री राधाकृष्ण भण्डारी सरलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
दीपक सरलाई मन्तव्यको लागि छोटो।
यसैबीच शुभकामना प्रदान गरिदिनु हुनको लागि नेकपा एमाले पार्टीका नेता तथा बुढानीलकण्ठ नगरपालिकाका वरिष्ठ व्यक्तित्व समाजसेवी श्री दीपक निरौला सरलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठद्वारा आयोजित आजको यस भित्तेपात्रो लोकार्पण एवं शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बुढानीलकण्ठ नगर प्रमुख विश्वराम अधिकारी, मञ्चमा रहनुहुने विशिष्ट व्यक्तित्वहरू, मेरो आदरणीय गुरुद्वय ब्रह्मदेव श्रेष्ठ, राजेश खड्का लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। 2082 हामीले छोड्ने प्रक्रियामा छौँ। नयाँ सम्वतलाई हामीले नयाँ सालको सुरुवातीको चरणमा पनि हामी छौँ। स्वाभाविकमा समाजमा घटेका दुःखद र सुखद सबै कुराहरूको अनुभूतिका साथ समाज अघि बढ्ने प्रक्रियामा छ। यसका अभिन्न अङ्गको रूपमा रहेका हामी देशवासीहरू, जसले समाजमा समृद्धिको परिकल्पना छौँ, शान्तिको परिकल्पना गरेका छौँ, भातृत्व र मातृत्वको परिकल्पना गरेका छौँ, हो यो सुखद खालको परिस्थिति निर्माण गर्ने खालको परिवेशमा हामी सबैलाई सफलता मिलोस्। सबैमा शुभकामना। धन्यवाद, नमस्कार।
धन्यवाद। सरले छोटो मिठो शुभकामना यहाँहरूमा राखेर गइसक्नु भएको छ। त्यसै शुभकामना मन्तव्यको लागि नै हामी अगाडि बढिरहेका छौँ। को सर?
पौडेल वंश महासङ्घ जिल्ला अध्यक्ष दीपक पौडेल।
पौडेल वंश महासङ्घका जिल्ला अध्यक्ष श्री दीपक पौडेल सरलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। पौडेल वंश महासङ्घ बुढानीलकण्ठ नगरपालिकाले आज आयोजना गरेको यस शुभकामना कार्यक्रममा केही शब्द बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। आजका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि यस नगरपालिकाका मेयरज्यू, पौडेल वंश महासङ्घ केन्द्रीय अध्यक्ष श्री हरिराम पौडेलज्यू लगायत सम्पूर्णमा म पुनः हार्दिक नमस्कार भन्न चाहन्छु। आज यो 2083 सालको नव वर्षको उपलक्ष्य आउँदो 2083 सालको शुभकामना कार्यक्रममा हामीलाई यहाँ बोलाएर जुन भव्यताका साथ यो कार्यक्रम गर्नुभएको छ त्यसमा हामीलाई धेरै नै खुसी लागेको छ र यो हिसाबले कार्यक्रम गर्ने जुन सुरुवात भएको छ पालिका लेभलबाट, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हामीले यो पौडेल वंश महासङ्घ जिल्ला, प्रदेश, केन्द्रसम्म हामी चाहिँ सीमित छौँ। पालिका लेभलमा हामीले यो नगरपालिकालाई पहिलो कार्यक्रम गरेर नगर कमिटी गठन गर्न सकेकोमा हामी साह्रै नै गौरवान्वित छौँ। यस अर्थमा म के भन्न चाहन्छु भने यो नगर कमिटीले जुन हिसाबले कार्यक्रम अगाडि बढाएको छ, जुन हिसाबले कार्यक्रम गरेको छ, यस्तै कार्यक्रम हामी जिल्ला, प्रदेश र केन्द्रले पनि सिक्नुपर्छ र हामी यस्तै हिसाबले यही स्पिडमा जानुपर्छ भन्न चाहन्छु। किनभने हाम्रो पौडेल वंश महासङ्घ एउटा माने ठुलो सङ्गठन हो, जुन सङ्गठनबाट चाहिँ हामीले धेरै कार्यहरू गर्न सक्छौँ र गर्नु पनि पर्छ। त्यो हिसाबले चाहिँ के भने हाम्रा आजसम्म गठन भएका प्रदेश जिल्लाहरूले जुन कामहरू गरिरहेका छन् त्यो कामहरू अझ द्रुततर गतिमा अगाडि बढाउन सकुन् र हाम्रो पौडेल वंशको परिचयलाई निरन्तरता दिन सकुन् भन्न चाहन्छु। र यो कार्यक्रमबाट म के पनि भन्न चाहन्छु भने यो पौडेल 20 लाखभन्दा बढी जनसङ्ख्या पौडेलहरूको नेपालमा छ र त्यो जनसङ्ख्याको एउटा चाहिँ के भने नेटवर्क नै विकास गरेर हामीले देशमा हाम्रो परिचय दिन सक्यौँ भने हामीलाई चाहिँ यो पौडेल वंश सम्बन्धी गौरव हुनेछ भन्ने ठान्दछु। यति भन्दै म धेरै समय लिन चाहन्न र आउँदो 2083 सालको नव वर्षको शुभ उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दीपक सर, उहाँले पनि शुभकामना मन्तव्य राखेर जानुभएको छ। यस्तै शुभकामना मन्तव्यको क्रममा यस स्टेजमा आसीन हुनुभएको छ बुढानीलकण्ठ वडा नम्बर 3 का महिला वडा सदस्य श्री बालमाया श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस कार्यक्रम जुन पौडेल वंश महासङ्घ नेपाल यो शुभकामना आदान प्रदान तथा भित्ते पात्रो वितरण कार्यक्रमका सञ्चालकज्यूलाई धन्यवाद भन्न चाहन्छु। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यो ड्यासमाथि बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरेर ड्यासभन्दा तल आसीन सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, महिला समूहका साथीहरू र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो व्यक्तिगत र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 को तर्फबाट सम्पूर्णलाई न्यानो न्यानो माया र नमस्कार भन्न चाहन्छु। आज यो जुन हाम्रो पौडेल वंश महासङ्घ नेपालको यो शुभकामना 2083 सालको शुभकामना र भित्ते पात्रो वितरण कार्यक्रममा जुन मलाई पनि यहाँ आमन्त्रित गरेर अतिथिको रूपमा ड्यासमा राख्नुभयो, केही मन्तव्य राख्ने अवसर दिनुभएकोमा आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत हाम्रो दामोदर दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। समय छोटो छ, अर्को कार्यक्रममा पनि जानुपर्ने भएको भएर आज यो जुन कार्यक्रम गर्नुभएको छ, अब आउने यो हाम्रो 83 साल आउँदैछ, त्यो 83 सालको उपलक्ष्यमा म यहाँ उपस्थित हुनुभएका र निमन्त्रणा पाएर पनि यहाँ अनुपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यो 83 साल उमङ्ग होस् र सबैको घरमा खुसी छाओस्, कसैको घरमा दुःखले बास नगरोस्, सबैको घरमा दुर्गा माता, लक्ष्मी माता, सम्पूर्ण भगवान्ले बास गरून्, सबैको राम्रो उत्तर।
हाम्रो पौडेल वंश अन्तर्गतै रहनुभएका मेरो प्यारो भाइ बुढानीलकण्ठ वडा नम्बर 13 बस्ने श्री नानीराम पौडेल र सुलोचना पौडेलका सुपुत्र, कान्छा सुपुत्र श्री प्रभात पौडेल, उनको साहित्यिक नाम रहेको छ असर। उहाँले एक पुस्तक लेख्नु भएको रहेछ, भलै उहाँले इङ्ग्लिसबाट लेख्नु भएको छ पुस्तक it's all about time, सायद समयको केही महत्त्व झल्काउने पुस्तक रहेको छ। यो एक नोबल उपन्यास भनेर भाइले मलाई भनेका थिए। उक्त पुस्तकलाई हामी आज विधिवत रूपमा यस सभा मार्फत नै लोकार्पण गर्न गइरहेका छौँ। यस सभामा उक्त महत्त्वपूर्ण पुस्तकलाई लोकार्पण गरिदिनु हुनको लागि यस सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, हाम्रा नगर पिता नगर प्रमुखज्यू, उपप्रमुख, नगर उपप्रमुख म्याम, हामी दुई चारजना विशिष्ट व्यक्तित्व भएर कृपया किताबलाई कभरबाट उतारेर यहाँहरू समक्ष, यस सभा समक्ष पुस्तकलाई चाहिँ लोकार्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। र कृपया सबैजनाले ताली बजाएर हाम्रा लेखक भाइलाई पनि प्रोत्साहन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र हाम्रो पौडेल वंशमा यस्ता नयाँ नयाँ प्रशंसा योग्य कार्यहरू हाम्रो पौडेल बन्धुहरूले गर्नुहुनेछ भने हामी यस कार्यक्रमलाई पक्कै पनि सराहनीय स्वरूप हामी उजागर गर्ने प्रयत्न गर्नेछौँ भन्दै यस लोकार्पण कार्यक्रमलाई ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरूबाट यस पुस्तकको विधिवत रूपमा लोकार्पण भएको छ। पक्कै पनि भाइलाई पनि लेखेको आफ्नो मेहनतको, आफ्नो समयको कदर भएको महसुस भयो होला। र यस पुस्तकलाई चाहिँ कृपया हाम्रो लेखकका आमा सुलोचना पौडेलज्यूले यहाँहरू समक्ष केही वितरण गर्न मन लाग्यो भने उहाँले वितरण गरिदिनु हुनेछ। उहाँलाई पनि अनुरोध गर्दै म
अब अरुण पौडेल, प्रदेश कमिटीको उपाध्यक्ष,
हाम्रो कार्यक्रममा शुभकामना मन्तव्यतर्फ नै अगाडि बढाउन चाहन्छु।
पौडेल महासङ्घ प्रदेश कमिटीको उपाध्यक्ष।
पौडेल वंश महासङ्घका प्रदेश कमिटीका उपाध्यक्ष सरलाई म यस अरुण पौडेल सरलाई यस स्टेजमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नम्बर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कृते सत्यवती यया त्रेतायं च तपोवती द्वापरे भक्तिका नाम कलौ नेपालिका पुरी। अर्थात् सत्ययुगमा सत्यवती, त्रेतायुगमा मधुबन, द्वापरयुगमा भक्ति क्षेत्र र कलियुगमा नेपाल आमाले चिनिने नेपाल आमाका सन्तति हुनुमा हामी 3 करोड सम्पूर्ण नेपालीहरू गौरवान्वित महसुस गर्दछौँ। र विशेष गरी व्यक्तिगत रूपमा म पौडेल वंशको एउटा सन्तति हुनुमा गौरव गर्दछु, किनभने पौडेल वंशको यो देश निर्माणमा एकीकरणदेखि लिएर हालसम्म पनि ठुलो योगदान रहेको छ। आदरणीय यस पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समितिद्वारा आयोजित क्यालेन्डर भित्तेपात्रो लोकार्पण एवं पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू र बन्धुबान्धवहरू, 2082 साललाई हामीले तितो मिठो रूपमा व्यतीत गर्दैछौँ र यो अन्तिम अन्तिम अवस्थामा छ। र यो 2083 सालको पूर्व सन्ध्यामा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई र देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णमा यो अवसर जुटाइदिनु भएकोमा यस नगर कमिटीका अध्यक्षज्यू र पौडेल वंश महासङ्घका केन्द्रीय अध्यक्षदेखि जिल्ला अध्यक्ष र म बागमती प्रदेशको उपाध्यक्ष म अरुण पौडेल, काठमाडौँ विश्वविद्यालयको पिएचडी स्कलर, त्यो पनि यो विरलै चक्र विज्ञानमा म पिएचडी स्कलर हुँ। अष्टाचक्र नवद्वार देवनाम पुर्यध्याय तस्यम हिरण्य कोष स्वर्गो ज्योतिषवृत्त भनेर बताइएको छ 18 वेदमा। त्यसको म व्याख्या विश्लेषण 4 वेद 18 पुराण अनि त्रिपिटक मुन्दुम लगायत अहिलेको साइकोलोजी सम्बन्धमा अध्ययन अध्यापन र रिसर्च गरिरहेको छु। म एक शिक्षा क्षेत्रमा आबद्ध व्यक्ति हुँ। अब म यो शुभकामनालाई छोटकरीमा म कविता मार्फत प्रस्तुत गर्दछु। पौडेल हामी, पौडेल हामी, पौराखी बन्नु छ एकजुट भई देश विकास गर्नु छ। पौडेल पौडेल हामी, ताली चाहिँ बजायो भने गजब हुन्छ। पौडेल हामी पौराखी बन्नु छ, एकजुट भई देश विकास गर्नु छ। अत्रि ऋषि, अत्रि ऋषि, आत्रे ऋषि, दत्तात्रेय पुर्खा, अत्रि ऋषि, आत्रे ऋषि, दत्तात्रेय पुर्खा, सबै बन्धु एकजुट बनाऊ नमानेर सुर्ता, सबै बन्धु एकजुट बनाऊ नमानेर सुर्ता। पौडेल हामी पौराखी बन्नु छ, एकजुट भई देश विकास गर्नु छ। नयाँ वर्ष मनाऊ हर्ष पौडेल हाम्रो थर, नयाँ वर्ष मनाऊ हर्ष पौडेल हाम्रो थर, सबै बन्धु मिली बनाऊ साझा राम्रो घर, सबै बन्धु मिली बनाऊ साझा हाम्रो घर। पौडेल हामी पौराखी बन्नु छ, एकजुट भई देश विकास गर्नु छ। हामी सबले छोड्नु हुन्न हाम्रो दह्रो किलो, हामी सबले छोड्नु हुन्न हाम्रो दह्रो किलो, एकताबद्ध हुनलाई नगरौँ है ढिलो, एकताबद्ध हुनलाई नगरौँ है ढिलो। पौडेल हामी पौराखी बन्नु छ, एकजुट भई देश विकास गर्नु छ। विज्ञानको बुद्धि लिउँ प्रविधि प्रगति, विज्ञानको बुद्धि लिउँ प्रविधि प्रगति, धर्मको विवेक बनाऊ सधैँ उन्नति, धर्मको विवेक बनाऊ सधैँ उन्नति। पौडेल हामी पौराखी बन्नु छ, एकजुट भई देश विकास गर्नु छ। कोही बन्धु धनी होला, कोही बन्धु निर्धन, कोही बन्धु धनी होला, कोही बन्धु निर्धन, सबै बन्धु जुटौँ आजै मिलाएर तन मन, सबै बन्धु जुटौँ आजै मिलाएर तन मन। पौडेल हामी पौराखी बन्नु छ, एकजुट भई देश विकास गर्नु छ। बझाङ हाम्रो उद्गम स्थल सिस्नेरी गन्तव्य, बझाङ हाम्रो उद्गम स्थल सिस्नेरी गन्तव्य, सबैलाई शुभ लाभ यही मन्तव्य, सबैलाई शुभ लाभ यही छ मन्तव्य। पौडेल हामी पौराखी बन्नु छ, एकजुट भई देश विकास गर्नु छ। रङ्गनाथ लेखनाथ हाम्रो धरोहर, रङ्गनाथ लेखनाथ हाम्रो धरोहर, हाम्रो संस्कार संस्कृतिलाई बनाऊ हरा भरा, हाम्रो संस्कार संस्कृतिलाई बनाऊ हरा भरा। एकतामा बल हुन्छ एक्लो बन्नुहुन्न, एकतामा बल हुन्छ एक्लो बन्नुहुन्न, भाइ फुटे गवार लुटे फाल्तु बन्नुहुन्न, भाइ फुटे गवार लुटे फाल्तु बन्नुहुन्न। पौडेल हामी पौराखी बन्नु छ, एकजुट भई देश विकास गर्नु छ। 2083 साल आउँदो नयाँ वर्ष, 2083 साल आउँदो नयाँ वर्ष, सुख शान्ति समृद्धि र छाओस् खुसी हर्ष, सुख शान्ति समृद्धि र छाओस् खुसी हर्ष। नमस्कार, नमो नमः। लासो फ्याफुल्ला टासी देलेक झोर्ले सेवारो सेवा जोजोलप्पा तारेमाम नमो नमः। धन्यवाद।
धन्यवाद सर।
धन्यवाद सर अरुण पौडेल सरलाई। उहाँ एक विद्वान व्यक्तित्व हुनुहुँदो रहेछ। मैले आज उहाँ यहाँ चाल पाएँ, उहाँले आँसु पनि हुनुहुन्छ। तुरुन्तै यो यहाँको नेपकिन पेपरमा तुरुन्तै तयार बनाएर एउटा मिठो गीत पौडेल वंशलाई एकजुट हुनुपर्छ, देश विकासका लागि जुट्नुपर्छ भन्ने चोटिलो जोसिलो सन्देशका साथ मिठो गीत सुनाएर जानुभयो र हामीलाई शुभकामना प्रदान गरिदिनु भयो। यसै बिचमा हाम्रो यस सभामा वडा नम्बर 6 रानीगञ्ज नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री रवि खड्का सर आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु लागि अनुरोध गर्दछु। सर, यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म पौडेल वंश महासङ्घ नेपाल केन्द्रीय सङ्घका अध्यक्ष श्री हरिराम पौडेल सरलाई आफ्नो शुभकामना राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हरिओम। आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभानायकज्यू, सञ्चालकज्यू, आजका मुख्य व्यक्तित्व नगरपिता मिठाराम अधिकारीज्यू लगायत उहाँको सिङ्गो टिम, पौडेल वंश महासङ्घका प्रदेश, जिल्ला, पालिका लगायत विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रो आतिथ्यतालाई स्वीकार गरेर आउनुभएका मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, सज्जन महिला एवं उपस्थित महानुभावहरू सबैमा हार्दिक नमन अर्पण गर्दछु। पौडेल थर हाम्रो साझा घर, साझा घरका हामी दाजुभाइ दिदीबहिनीहरू र हाम्रो आतिथ्यलाई मानेर आउनुभएका हाम्रा छरछिमेकी पाहुनाहरू सबैमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। अरुण भाइले कवितात्मक रूपमा सबै कुरा भनिसके पछाडि मैले त्यसमा व्याख्या गरिरहेर समय खर्च गर्नु परेन, उहाँलाई धन्यवाद पनि गरिदिन चाहन्छु। अब म एउटा चाहिँ यहाँहरूलाई कहावत भनेर आफूलाई टुङ्ग्याउन चाहन्छु। 82 साल जसरी बित्यो बित्यो गयो, अब ती दुःखद कुराहरू अब 83मा नआउन्, त्यसको लागि शुभकामना। एउटा सभा बसिराखेको छ, त्यो सभामा दुईजना आउनुभएछ सँगसँगै। एकजना शनि आउनुभएछ, शनिदेव सूर्यपुत्र शनि, अर्को लक्ष्मी आउनुभएछ, विष्णु पत्नी लक्ष्मी। शनिले भन्नुहुँदो रहेछ म राम्रो हो कि होइन भनेर सोध्नुहुँदो रहेछ। अब होइन भन्न पनि मिलेन। लक्ष्मीले भन्नुहुँदो रहेछ म राम्रो हो कि होइन भन्नुहुँदो रहेछ। अब त्यो विद्वत सभाले के गरेछ भने नारदजीलाई लो को राम्रो अब भनिदिनै पर्यो, फैसला त गरिदिनै पर्यो, एउटालाई त राम्रो भन्नै पर्यो, के गर्ने होला? अब एउटालाई राम्रो भन्दा अर्को रिसाउँछ, फेरि समस्या पर्यो, के गर्ने होला भनेपछि नारदजीलाई चाहिँ फैसला गर्न न्यायाधीश राख्नुभएछ। न्यायाधीशको रूपमा रहनुभएका नारदजीले बडो विचार पुर्याएर भन्नुभएछ, दुवैजना राम्रो, शनिदेव गएको राम्रो, लक्ष्मी माता आएको राम्रो। त्यसै गरी 82 गयो गएको राम्रो, 83 आओस् शुभकामना सहित राम्रो, सबैको राम्रो होस् शुभकामना। कसरी राम्रो होस्, कसरी राम्रो होस् त भन्दा कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नुभएको एउटा कवितांश मैले भन्न चाहेँ। हामी सबै त्यस्तो हुनु पर्यो। सधैँ हुँ हँसिलो, सधैँ हुँ खुसिलो, सबैको म हुँ मित्र जस्तै रसिलो, कसैलाई काहीँ नपारु म मर्म, ल्याउ नित्य लोकोपकारी स्वधर्म। धन्य होस्, जय होस् कुलदेवता बराह भगवानको, कुलदेवता बराह भगवानको, मूल पुरुष दत्तात्रेयको, मूल पुरुष दत्तात्रेयको, सम्पूर्ण पौडेल बन्धुहरूको, पौडेल बन्धुहरूका अतिथिका रूपमा आउनुभएका महानुभावहरूको सबैको जय होस्, नेपाल आमाको जय होस्, सबैको जय होस्। धन्यवाद।
अब हामी कार्यक्रम अगाडि बढाउँदाखेरि बिचमा एउटा कविता वाचन गर्ने कोसिस गर्नुभएको छ। हाम्रो यहाँ उपस्थित हुनुहुन्छ पुष्पा म्याम, प्रधान अध्यापक, सहप्रधान अध्यापक हुनुहुन्छ उहाँ। उहाँले परिचय दिनुहुनेछ। मैले पुरा परिचय दिन सकिनँ, माफ गर्नुहोला। उहाँलाई आफ्नो कविता राख्दै शुभकामना प्रदान गरिदिनु लागि म हार्दिक अनुरोध गर्छु।
हजुर, कार्यक्रम सञ्चालकलाई धेरै धेरै धन्यवाद। आज यस पौडेल वंश महासङ्घ नेपालको शुभकामना आदान प्रदान कार्यक्रममा अब सभाध्यक्ष ग्रहण गरिरहनु भएको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म पुष्पा भण्डारी र मेरो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद। मेरो कविता, छोटो एउटा कविता लेख्नु है भन्नुभएको थियो हिजो दाइले र मैले छोटो कविता लेखेको थिएँ। अब मलाई विद्यालय जान ढिला पनि भइसक्यो। म एउटा छोटो कविता वाचन गरेर सुनाउन चाहन्छु।
नयाँ बिहानी नयाँ किरण, नयाँ बिहानी नयाँ किरण, सपना बोकी आयो यो क्षण। पुरानो पीडा बिर्सौँ अब, पुरानो पीडा बिर्सौँ अब, खुसीले भरौँ जीवन। समयको चक्र घुमिरहन्छ, आशा कहिल्यै मर्दैन। हिम्मत र मेहनतले गर्दा जीवन कहिल्यै हार्दैन। हाँसोको फुल फुलोस् सबैमा, माया फैलियोस् गाउँघरमा, शान्ति समृद्धि र सुशासन छाओस् देशमा, शान्ति समृद्धि र सुशासन छाओस् देशमा। उज्यालो बनेर हर प्रहर प्रहरमा, उज्यालो बनोस् हर प्रहर प्रहरमा, हातेमालो गर्दै अघि बढौँ, एकताको दीप जलाउँ। नयाँ वर्षको यो अवसरमा सपना सबै साकार पारौँ, नयाँ उमङ्ग नयाँ जोस, हाम्रो यात्रा बनोस् विशेष। बुढानीलकण्ठको आँगनमा खुसीको रङ्ग भरौँ, बुढानीलकण्ठको आँगनमा खुसीको रङ्ग भरौँ। पुराना गुनासा बिर्सौँ सबै, पुराना गुनासा बिर्सौँ सबै, मायाको वातावरण बनाऔँ। हातेमालो गर्दै अघि बढ्दै नयाँ इतिहास रचौँ। सुख शान्ति छायो भन्ने सुन्न पाइयोस् देशमा, सुख शान्ति छायो भन्ने सुन्न पाइयोस् देशमा। बेरोजगारी समस्याको समाधान हो भन्न फरफराउँदै अघि बढ्थ्यो नेपालको झन्डा। बेरोजगारी समस्याको समाधान हो भन्दा फरफराउँदै अघि बढ्थ्यो नेपालको झन्डा। लुट्न धुत्न छाडौँ सबले, लुट्न धुत्न छाडौँ सबले, देश पक्का बन्छ। राम्रो काम गरौँ सधैँ देशले सलाम गर्छ, राम्रो काम गरौँ सधैँ देशले सलाम गर्छ। लडाइँ र झैँ झगडा हत्या हिंसा बन्द गरौँ शान्तिप्रिय देशमा। लडाइँ र झैँ झगडा हत्या हिंसा बन्द गरौँ शान्तिप्रिय देशमा। हराभरा सुन्दर हाम्रो सुन फल्ने माटो, सबैले नभुलाउँ सत्कर्म र आफू हिँड्ने बाटो। हराभरा सुन्दर हाम्रो सुन फल्ने माटो, सबैले नभुलाउँ सत्कर्म र आफू हिँड्ने बाटो। बाँचुन्जेल गर्न सिकौँ सधैँ सत्य कर्म, मर्दा कसले के नै लान्छ र यमराजको घरमा। जननी र जन्मभूमि दुवै रुन हुन्न, जननी र जन्मभूमि दुवै रुन हुन्न। हाँसेको त्यो हिम्मतबाट आँसु झर्न दिनुहुन्न, हाँसेको त्यो हिमालबाट आँसु झर्न दिनुहुन्न। शान्ति समृद्धि र एकता हाम्रो पहिचान बनोस् सधैँ, शान्ति समृद्धि र एकता हाम्रो पहिचान बनोस् सधैँ। नयाँ वर्षको यो पावन क्षणमा सबैको जीवन रमाइलो होस्। नयाँ वर्ष 2083 को पौडेल वंश लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, शुभकामना, शुभकामना। हस्, धन्यवाद।
धन्यवाद पुष्पा म्याम, उहाँले मिठो कविता यहाँ हामी समक्ष राखेर जानुभएको छ। अब हामी कार्यक्रम धेरै लामो राख्दैनौँ, एकजना दुईजना सरहरूको छोटो मन्तव्य राखेर 10 मिनटभित्रमा हामी कार्यक्रम सक्ने योजनामा छौँ। कृपया यति जेल बसिसक्नु भएको छ, धैर्य धारण गरेर बसिदिनु होला, चिया नास्ता लिएर मात्र जानुहोला। यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पौडेल वंश महासङ्घ नेपाल ललितपुर लामाटार सिस्नेरीका संरक्षक हाम्रा बन्धु, हाम्रा मेरा बुबाको उमेरको हुनुहुन्छ श्री माधव पौडेल सर, उहाँलाई माइक हस्तान्तरण गर्दै शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
पौडेल वंश नेपाल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समितिको यो शुभकामना आदान प्रदान तथा भित्तेपात्रो वितरण कार्यक्रमका यो कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि बुढानीलकण्ठ नगरपालिकाका प्रमुखज्यू, बुढानी नगरपालिकाका जनप्रतिनिधि साथीहरू, पूर्व मान्य दीपक निरौलाज्यू, पौडेल वंश महासङ्घका केन्द्रीय अध्यक्षज्यू र पौडेल वंश महासङ्घका प्रदेश नगरका कार्य समितिका सदस्यहरू र आयोजक बन्धुहरू र सम्पूर्ण उपस्थित बन्धुहरूमा सर्वप्रथम म यहाँ सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। र सर्वप्रथम त म यो आउँदै गरेको नयाँ वर्षको एउटा सबैमा, सबै बन्धुहरूमा, सबै उपस्थित महानुभावहरूमा शुभकामना दिन चाहन्छु। हाम्रा अग्रज बन्धुहरू रङ्गनाथ पौडेलद्वारा प्रथम संविधानको लेखन भएको थियो। त्यो लेखन गरेको संविधान परिमार्जित गर्दै जनताबाटै चुनिएका प्रतिनिधिबाट नेपालको संविधान स्थापना भएको छ र यो संविधानको एउटा कार्यान्वयनको चरणमा हामी छौँ र यो संविधानमा नेपाली जनताको आकाङ्क्षा पुरा गर्नको लागि के के आवश्यक छ भन्ने कुराहरू हामी पौडेल बन्धुहरूले पनि यो संविधान निर्माणमा धेरै ठुलो योगदान गरेका छौँ र यस सिलसिलामा आउँदो एउटा 83 सालमा यो संविधान कार्यान्वयनको एउटा कुरामा हामीलाई सफलता मिलोस्। हामीले संविधानले जुन एउटा नेपाली जनताको रगत पैसामा बनेको संविधान निर्माणमा हामी पौडेल बन्धुहरूले पनि धेरै ठुलो योगदान गरेका छौँ। त्यो योगदानको कदर गरेर यसलाई लागू गर्ने कुरामा हामी सबैमा सफलता मिलोस्, हामी सबै यसमा लागौँ र अहिले यो नेपालको संविधानको एउटा परिमार्जन गर्ने प्रसङ्ग पनि आएको छ। यो परिमार्जन गर्ने प्रसङ्गमा यो संविधानका आधारभूत कुरालाई मा कसैले पनि धावा नबोलोस् र यो एउटा नेपाली जनताले बनाएको संविधान हो, यसलाई नै यसको मर्मलाई सबैले बुझोस् र यो 83 सालमा यसलाई अझै परिमार्जित ढङ्गले अगाडि बढ्ने बन्न सकौँ। हामी सबै 30 लाख पौडेल बन्धुहरूले यस कुरामा हामी सबैले योगदान गर्न सकौँ भन्ने शुभकामना चाहन्छु। हस्, नमस्कार। र मलाई पनि यसरी यो कार्यक्रममा बोलाउनु भएको र शुभकामना दिने खालको अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूमा धेरै एउटा आभार व्यक्त गर्दै मेरो शुभकामना कुराहरू मन्तव्य समाप्त गर्छु। हस्, नमस्कार।
धन्यवाद। सभामा प्रमुख अतिथिको रूपमा आतिथ्यताको निमन्त्रणा स्वीकारेर यहाँ आइदिनु भएको, उपस्थित भइदिनु भएको र यतिन्जेलसम्म धैर्य गरेर यस सभालाई शोभायमान बनाउनको लागि बसिरहनु भएको उहाँको कार्यव्यस्तता कति होला, नगरपिता, नगर प्रमुख, नगरका कति काम होलान्, अन्य बाहिरी काम कति होलान्, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई शोभा बनाउनको लागि यहाँ उपस्थित भएर बसिदिनु भएको छ। उहाँलाई पुनः एकपल्ट म धेरै धेरै धन्यवाद दिँदै उहाँलाई आफ्नो शुभकामना मञ्चमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पौडेल वंश महासङ्घ नेपाल बुढानीलकण्ठ नगर समिति यस कार्यक्रमका आदरणीय सभापतिज्यू सुदर्शन पौडेलज्यू, त्यसै गरी अति विशिष्ट राजनीतिक व्यक्तित्वहरू र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका मित्रहरू, त्यसै गरी विभिन्न स्कुलका प्रज्यूहरू, समाजसेवीहरू र यहाँ त्यसै गरी उपस्थित हुनुभएका आदरणीय हाम्रो यो पौडेल वंश महासङ्घका सम्पूर्ण पदाधिकारीज्यू, पोर्टफोलियो लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यो नगर समितिका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विभिन्न समाजसेवी, साहित्यकार, पत्रकारहरू सबैमा मेरो न्यानो अभिवादन भन्न चाहे। एउटा कुरा, धेरै कुरा यहाँ गर्नुपर्छ जस्तो लागेको छैन। सबै मभन्दा पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ। अघि हाम्रो दिपकजीले पनि तपाईँहरूको बिचमा कुरा राख्नु भएको छ, त्यसै गरी हाम्रो माधव सरले पनि तपाईँहरूको बिचमा कुराहरू राखिसक्नु भएको छ। अनि दुईटा कविताले त सबै समेटिसक्यो होइन? यति राम्रो कविता थियो। यो पौडेल मात्र होइन, यो नेपालका सबै एकजुट हुनुपर्छ। किन भनेर भन्दाखेरि देश ठुलो समस्यामा छ, यहाँलाई थाहा छ।
केही दिन अहिले आजभन्दा भोलि हामी गरिब हुँदैछौँ, भोलिभन्दा पर्सि गरिब हुँदैछौँ। आज ग्यास र पेट्रोलको भाउ फेरि आकाश छियो, होइन? कति समस्या छ। अब केही दिनमा खाद्यान्नकै समस्या हुन्छ। यो हुनुको कारण के हो भनेर भन्दाखेरि अहिले विभिन्न समस्याहरूले जटिलिएको देश, यो कुरा हामीले बुझेका छौँ। मैले धेरै भन्नु पर्दैन। यो वास्तवमा हाम्रो जुन अहिले पौडेल वंशावली यो अगाडि बढाउनका लागि यति राम्रो समयमा आफ्नो क्यालेन्डर प्रकाशन गरेको छ, कति राम्रो कुराहरू छ। अब फेरि यो अहिलेको यो बुढानीलकण्ठ नगरपालिकामा सुदर्शन पौडेल भन्ने मान्छे एकदम इमान्दारी, एकदम कडा, एकदम कसैलाई अन्याय हुँदैन भन्ने मान्छे। उहाँको बेला बेला मैले कुरा सुनेको छु, होइन? म उहाँलाई सधैँ भन्छु, मैले तपाईँलाई के सहयोग गर्नुपर्छ म तयार छु। म पनि अलि कडा टाइपको मान्छे, फेरि मलाई के भने एउटा यो देशमा फटा मान्छे मन पर्दैन, अन्याय गर्ने मान्छे मन पर्दैन, होइन? अर्को कुरो धेरै कुराहरू गर्ने मान्छे पनि मन पर्दैन, काम थोरै।